आज मेरो छोराले दिदीजना खसीको फोक्सो भरेर खुवाउने अरे, हेरौँ है। आउँदैन म गर्छु भनेको होइन, म सिक्छु भनेर पुरा सिक्दैछ त्यहाँ, हेरौँ। अलिअलि मैले पनि सिकाउँदैछु। मैदा र अन्डालाई पानी हालेर मजाले पातलो पातलो बनाउनुपर्छ, अनि मात्र फोक्सोमा राम्रो छिर्छ क्या। फोक्सो भर्नुलाई चाहिँ फेरि दुधको प्याकेट भयो भने चाहिँ एकदम सजिलो हुन्छ। दुधको प्याकेटमा यसरी यो मैदा र अन्डा हालेर अनि यसरी भर्नु सजिलो हुन्छ कि। गर्दैछ ऊ, छोरालाई पनि आउँदो रहेछ। कसरी गर्ने भनेर सोध्यो, यस्तो यस्तो गर्ने हो छोरा भनेको, गर्दैछ मजाले। ल अब मजाले यसलाई बाँध्नुपर्छ, मजाले टाइट हुने गरी, त्यो नझर्ने गरी। ल यता अब छोराले फोक्सो उमाल्नु थाल्यो, साफसफाइ पनि गर्दैछ, आफूले फोहोर गरेको जति सब साफसफाइ गर्दैछ, भाँडासाँडा मोल्दैछ। अब यता चाहिँ म चटामरी पकाउँदैछु, उता छोराको काम फोक्सो उमाल्ने, चटामरी पकाउने काम मेरो। ल यता पनि चटामरी पनि पाक्यो, अब उता छोराको पनि फोक्सो पाक्यो क्यारे। अब हामी आमा छोराको काम चाहिँ सक्यो। ल यता छोराको फोक्सो पनि पाक्यो, देख त। ओ ल सक्यो हाम्रो काम आमा छोराको।